जय महारुद्र। सोमबार जन्मेका मान्छेहरू मन चञ्चल भएका हुन्छन्। यिनीहरूलाई विशेष गरेर भगवान शिवजी चन्द्रमाको चाहिँ ठुलो कृपा हुन्छ। यिनीहरू एकै ठाउँमा बस्ने मन गर्दैनन् है। सोमबार जन्मेका मान्छेहरू घरि यता कुदौँ घरि उता गरौँ, एउटै खालको काम गर्न खोज्दैनन्। घरि यता घरि उताको कामहरूलाई विशेष गरेर गर्ने स्वभावका हुन्छन् भने यस्ता व्यक्तित्वहरूबाट ठुलो आश राखेर ठुलो सोच राखेर काम गरिराख्दा मनको चाहिँ तपाईको शुद्धि, तर काममा भने चाहिँ त्यति धेरै एक्टिभ भएर काम नगर्ने खालको स्थितिहरू तपाईको बन्न जान्छ। र यदि सोमबार हजुरहरू जन्मिनु भएको छ भने सोमबार जन्मेका अधिकांश मान्छेहरू आफ्नो लागि भन्दा अरूलाई गर्ने धेरै रुचि हुन्छ, अरूको लागि गरौँ भन्ने स्वभावका हुन्छन्। यस्ता मान्छे केही दानी पनि हुन्छन् र यस्ता मान्छेहरूलाई भने अलिकति चिसोको छिट्टै रोग लाग्छ, बाथको बिरामी, हड्डीको समस्या, नसाका समस्याहरू यस्ता व्यक्तित्वलाई ज्यादा मात्रामा देखा पर्छ है। सोमबार जन्मेकालाई प्रेममा हुनुहुन्छ भने प्रेम भने यस्ता मान्छेलाई त्यति धेरै सपोर्टेड हुँदैनन्, सक्सेसफुल प्रेममा रहन सक्दैनन्, प्रेममा पनि धोका पाइराख्ने स्थितिहरू भन्छन् भने यस्ता मान्छेहरू सरकारी जागिरमा त्यति धेरै राम्रो अवस्थाहरू बन्न सक्दैन। विदेश यदि सोच बनाउनु भएका छन् सोमबार जन्मिने मान्छेले भने सोमबार जन्मेका मान्छेहरूको लागि भने अलिकति विदेशका लागि पनि सोच विचार गरेरै काम गर्नुपर्ने स्थितिहरू देखा पर्छन् है। र अत्याधिक सोमबार जन्मेका व्यक्तित्वहरूले भगवान शिवजीको आराधना गर्नुहोला अनि भगवान शिवजीको मात्र नभएर भगवानको शिरमा रहेको चन्द्रमाको विशेष तरिकाले पूजा गर्नुभयो भने मनमा लागेका इच्छाहरू पूर्ण हुन जान्छन्। र सोमबार जन्मिने व्यक्तित्वहरूले विशेष धैर्यताका साथ काम गर्नुपर्ने स्थितिहरू पनि बन्छ। जय महारुद्र।